Felt the pressure of the outside.
Hello गाइजहरू, welcome back to my new vlog है। आज चाहिँ हामी आज दशैँको दिन हो ठ्याक्क भन्नुपर्दाखेरि है। अब हाम्रो चाहिँ यसपालि टिका लाउनु हुँदैन हैन, त्यही भएको कारणले चाहिँ आज दशैँको दिन मिलाएर चाहिँ यसो हामी फ्यामिली है, बुढी मेरो छोरी घुम्न जाऊँ भनेर चाहिँ यसो धेरै टाढो त होइन, यसो भैलेटारसम्मको भ्लग भिडियो बनाइदिउँ एउटा छोटो भनेर बनाउँदैछु है। यहाँ ए खेल्दैछ मेरो बुढी, यहाँ रेडी भएर चाहिँ बसिरहेको छ। अब चाहिँ हामी चट्ट भैलेटारतिर भेटौँ है। भिडियो पुरा हेरिदिनु होला साथीहरूले। र म यसो भैलेटारको हल्का ड्रोन सटहरू पनि गर्नेछु। अब जाउँ होइन, हाँ जाऊँ ल नानी। गाइजहरू हामी चाहिँ ठ्याक्कै अहिले इटरी चोक आइपुगेका छौँ है। यहाँ इटरी ठ्याक्कै हामी चोकमा छौँ। आज दशैँको दिन सुनसान छ इटरी बजार पनि। ल अब हामी चाहिँ यहाँबाट ट्याक्कसँगले अब उत्तरतर्फ लाग्छौँ।
त्यो सबै देखेको जङ्गल हो, कस्तो राम्रो देखेको नि।
ल है गाइज, हामी चाहिँ अहिले चट्टसँगले यहाँ हाम्रो धरानको भ्यू देखिने ठाउँमा आइपुगेको छु है। नानी सुती क्या रोजु
होइन।
हाई गरिदेऊ। यो चाहिँ धरानको भ्यू यहाँबाट दामी देखिन्छ। ल अब चाहिँ हामी यहाँबाट भैलेटारतिर लाग्छौँ। ल गाइस, म चाहिँ चट्टसँगले अहिले भैलेटार आइपुगेको छु। यहाँ मौसम देख्न सकिन्छ, यहाँको कस्तो दामी मौसम भएको छ अहिले है। पानी परेर रोकेको छ भर्खर, माथि हुस्से नै हुस्से छ सबैतिर। अब सुनसान छ आज खासै, जहाँ दसैँको दिन, अब दसैँमा मान्छेहरू कता कता पुग्छन् होइन, त्यही भएर नि अलि सुनसानै छ। फ्याटाफुटा आउँदैछन् मान्छेहरू आउनु चाहिँ। दृश्य हुस्से अघि यस्तो दामी हुस्से आएको थियो, त्यतिखेर भिडियो बनाउनै पाइनँ क्या, म बाइकमा थिएँ है, मैले गोप्रो पनि बोकेर ल्याइनँ, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ अघि। तर शीतल छ मौसम, दामी छ मौसम है। हामी चाहिँ अब चट्टसँगले यहाँबाट यतापट्टि यो सङ्ख्या भएकोतिर मैले त्यहाँ बाइक राखेको छु है। भिडियो बनाउनु पर्यो भनेर यता आएको, दामी देखेर मौसम। हुस्से आउँदैछ, कस्तो दामी हुस्से आउँदैछ यता है। यताबाट पनि दामी हुस्से आउँदैछ पुरै दामी भइरहेछ मौसम चाहिँ। यस्तो जे भए पनि है। यहाँ ट्राफिक बिच छ यहाँ। यहाँ चाहिँ अहिले ग्राभेल गरेको छ यो रोड बनाउनुको लागि, खनेर पुरै उयो गरेको छ। यो चाहिँ सङ्ख्यगिरा जाने बाटो। मैले चाहिँ यहाँनिर बाइक राखेको छु। मौसम चाहिँ पुच्छे मत छ क्या गर्मीमा चाहिँ। हाम्रोतिर कति गर्मी थियो है, यहाँको त आम्मामा हुस्से लागिरहेको छ बब्बाल होइन, दामी छ मौसम त। हामी चाहिँ यहाँ यो होटेलमा नास्ता गर्दैछौँ है।
सङ्खे पार्कतिर जाँदैछु म पनि है। यस्तो छ अवस्था गाइज, यता नि ब्याग यता नि ब्याग है। हामी चाहिँ अब यहाँ खाना खान आँटेको है, एक ठाउँ खाना रहेछ। सबै होटलहरू बन्द भएर खाना बन्द छ सबै, यहाँ खानै पाएको छैन, कतिपय होटल बन्द छ आज दसैँको दिन है। अब यहाँ चट्ट एक ठाउँ पाइरहेछ यहाँनिर।
ल त गाइज, अब खानासाना खाइसक्यो। अब चाहिँ म हल्का ड्रोन सट हान्छु है, ड्रोनको फुटेज चाहिँ भैलेटारको फुटेज निकाल्छु, कस्तो निस्किँदो रहेछ होइन। भिडियोलाई पुरा हेरेर साथ दिनु होला है। यस्तो हुस्सु लागेको छ, कस्तो आउने हो थाहा छैन। ल है त।
ल गाइजहरू, यो ठाउँको नाम चाहिँ के हो यो है? ठाउँको नाम चाहिँ थाहा भएन मलाई होइन, तर यहाँनिर चाहिँ मान्छेहरू निकै नै आउन थालेका छन्। यो भैलेटारदेखि अलिक मुनतिर पट्टि पर्छ भन्नाले अलिक परतिर गएर चाहिँ अलिक तलपट्टि पर्छ। यो दामी ठाउँ छ, हामी पहिला पनि आउँथ्यौँ यो ठाउँ धेरै नै। यहाँ मान्छेहरू धेरै नै भिडियो खिच्छन्। यहाँ यो अहिले हुस्से लागेको छ, हुस्से खुलेपछि यस्तो राम्रो वातावरण देखिन्छ यहाँको होइन, हरियाली छ, यस्तो दामी छ, देख्न सक्नुहुनेछ। यहाँ मैले ड्रोन उडाउनु भनेर यहाँ रेडी गरेको, हुस्से आएर मैले ड्रोन उडाएकै छुइनँ।
गाइजहरू एक हातले गाडी एक हातले मोबाइल, यस्तो दुःख गरेर भ्लग बनाउँदैछु है। आज गोप्रो पनि ल्याइएन, त्यही भएको कारणले भ्लग बनाउनु यति दुःख भयो कि मलाई। अब आफू मात्रै चिलमा हिँडेको भए चाहिँ गोप्रो लाइन्थ्यो होला, फुल हेलमेट पनि लाइन्थ्यो होला। तर म चाहिँ आज ट्याक्कसँगले यहाँ फ्यामिलीसँग छु, त्यो भएको कारणले चाहिँ मैले गोप्रो पनि बोकिनँ। ल हेर्नु, फ्यामिलीसँगको फोटो पुरै हो।
ल त गाइज यस्तै हो है, एक हातले मोबाइल एक हातले बाइक कुदाइरहेको छु है। ओह्रालो ठाउँ छ, फिलिलिली कुदिरहेको छु, एक्सिलेटर बढार्नु परेको छैन है, एकदम टिलिलिलिलिली कुदिरहेको छु। तर अलिकति मिस्टेक भयो भने, तर म त्यस्तो मिस्टेक गर्दिनँ, मलाई थाहा छ होइन। आफ्नो कन्फिडेन्स आफूलाई मात्रै थाहा हुन्छ होइन। र गाइजहरू तपाईँहरू पनि यसरी टाइम मिलाएर घुमफिर गर्न आउनुहोला। अब सदा पहिला पहिला म अब त्यो भनौँ न हप्तामा एकचोटि चाहिँ म पहाड आइरहेको थिएँ, तर अब आफ्नो कामले गर्दाखेरि चाहिँ अहिले चाहिँ खासै आउन पाइँदैन है। आज चाहिँ म ठ्याक्कै दसैँ पनि हामीले मान्नु हुँदैन थियो, त्यही भएको कारणले चाहिँ दसैँको टाइम मिलाएर चाहिँ म ठ्याक्क फ्यामिलीसँग निस्किएको छु। र अब यस्तै हो, त्यही भएर दुःख गरेर यहाँ म भिडियो बनाउँदैछु एक हातले है। अब गोप्रो पनि ल्याइएन, त्यही भएको कारणले पनि दुःख भयो। म चाहिँ अहिले तम्मरको एकदम भिरै भिर भिरै भिर तम्मर पुग्न आँटेँ है, मूलघाट पुग्न आँटेको छु। भिडियोलाई पुरा हेर्नु र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइजहरूले है, माया गरिदिनु होला। र केही हुन्छ नि अब कमेन्टमा अब आफूलाई कमेन्ट गरेर चाहिँ मलाई साथ सहयोग गर्नुहोला र केही सल्लाह सुझाव दिनुहोला है। ल गाइजहरू हामी ठ्याक्कै मूलघाट आइपुग्यौँ है। अब चाहिँ
यस्तो दह्रो पुल छ यो है। ल अब चाहिँ म यहाँ ड्रोन उडाउँछु गाइज। ल त गाइज आजको लागि चाहिँ भिडियो यति नै। हामी चाहिँ अहिले ठ्याक्कै मूलघाटमा छौँ है। हामीले सोच गरेको थियौँ यता यो के भन्छ धनकुटा गएर बस्ने, तर अब भोलिदेखि के हो के हो नि पानीको बर्सात हुनेवाला छ भन्ने न्युजहरू पनि आइरहेको छ। त्यही भएको कारणले चाहिँ म चाहिँ आज यहीँ मूलघाटबाटै हामी फर्किन लागेको है। अहिले 5:30 6 बज्न आँटिसक्यो। अब चाहिँ हामी ठ्याक्कै घर फर्किन्छौँ है। ल गाइजहरू भिडियोलाई पुरा हेरिदिनु होला। अब जे जस्तो भए पनि भिडियो अलिअलि बनाएको छु है। अब खासै राम्रो भिडियो त बनाउन पाएको छुइनँ, अब त्यस्तै हो। आज चाहिँ म फ्यामिलीसँग दसैँको दिन दसैँ पनि मान्नु हुँदैन थियो र म फ्यामिलीसँग आएको थिएँ। ल आजको लागि चाहिँ भिडियो यति नै। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। ल त गाइज आजको लागि bye bye, tata, see you.